आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी ट्रिनिटी नेपाल स्टुडियोमा छौँ। यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिष एवं तान्त्रिक अनि त्यसै गरी रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यू। तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँ सन्चै हुनुहुन्छ?
एकदमै।
अहिले हालसाल केमा व्यस्त हुनुहुन्छ?
अहिले हालसाल चाहिँ अब यही रामेछाप कल्याणकारी सङ्घबाट आयोजना गर्ने अब यसको चाहिँ हरेक कुरा धार्मिक कार्यमै व्यस्त छु म।
धार्मिक कार्यक्रममै व्यस्त हुनुहुन्छ। कहिले त पूर्व पुग्नुहुन्छ, कहिले पश्चिम पुग्नुहुन्छ, अनि कहिले कहाँ तपाईँ धेरै कामहरू गर्नलाई अहिले व्यस्त व्यस्तै हुनुहुन्छ। अस्तव्यस्तको बावजुद पनि हाम्रो स्टुडियोमा आउनु भएको छ। र अहिले रामेछाप कल्याणकारी सङ्घले अहिले केमा चाहिँ व्यस्त छ त? रामेछाप कल्याणकारी सङ्घ चाहिँ
अब रामेछाप कल्याणकारी सङ्घ चाहिँ अहिले केमा व्यस्त छ भने सबै कुरा हामीले रामेछाप कल्याणकारी सङ्घले गरेका गतिविधि त देखाइसकेका छौँ र जुनसुकै काम गरे पनि त्यो काम गरिसकेपछि पनि त्यसको कुरा हामीले देखाइरहेका छौँ। अहिले हालको लागि चाहिँ रामेछाप कल्याणकारी सङ्घ सहआयोजक र मूल आयोजकमा चाहिँ गोरखाली महिला समूहद्वारा आयोजित श्रीमद् भागवत नवाज्ञान महायज्ञ चाहिँ यही मिति 2075 साल चैत महिनाको 23 गतेबाट चाहिँ वैशाख महिनाको 1 गतेसम्म चाहिँ हुने कार्यक्रमको लागि चाहिँ त्यसको लागि चाहिँ अहिले रामेछाप कल्याणकारी सङ्घ त्यही नवज्ञान यज्ञको लागि चाहिँ अस्तव्यस्त छ।
अब यही क्रममा श्रीमद् देवी भागवत लाउनुको मुख्य उद्देश्य चाहिँ के हो?
श्रीमद् देवी भागवत लगाउनुको मुख्य उद्देश्य चाहिँ के हो भने एउटा सामाकोशी निर्मल वाटिका टोखामा रहेको चाहिँ एउटा जीर्ण अवस्थामा रहेको गोरखकाली मन्दिर निर्माण, त्यसको लागि चाहिँ एउटा माता, एउटा महिला र एउटा महिला माता भए पनि अलिकति एउटा मन्दिर बनाउँछु र पूजाआजाको लागि सबैजना गोर्खा जान पर्ने, गोर्खामा मन्दिर छ र एउटा राजपरिवारको कुलदेवता गोरखकाली देवी अनि राजपरिवारले पनि मानेर ल्याएको एउटा चाहिँ विश्वमै प्रख्यात भएको देवीलाई चाहिँ अब सबैले चाहिँ मान्ने भएको कारणले गर्दाखेरि त्यही देवी चाहिँ यो हाम्रो माता गोरखकाली विमला गुरुङको चाहिँ जिउमा आउनुभएको कारणले गर्दाखेरि चाहिँ अब सबैलाई चाहिँ जान नपरोस्, त्यही एउटा चाहिँ मन्दिरको व्यवस्था होस् र सबै आम भक्तजनले चाहिँ सामाकोशी निर्मल वाटिकामा रहेको मन्दिरको पूजाआजा गर्न पाइयोस् भन्ने एउटा मुख्य उद्देश्य लिएको कारणले गर्दाखेरि अब गत वर्षदेखि नै त्यो मन्दिरलाई चाहिँ एउटा जग्गा किनेर मन्दिर निर्माण गर्ने एउटा उद्देश्य भएको कारणले गर्दाखेरि अहिलेसम्म मन्दिर निर्माण नभएको कारणले गर्दाखेरि अधुरै छ। त्यसको लागि चाहिँ अब चाहिँ हामीले नवज्ञान महायज्ञबाट चाहिँ त्यो मन्दिरलाई पुरा गरौँ भन्ने चाहिँ एउटा उद्देश्य लिएर अघि बढेका छौँ।
भनिन्छ नि गुरुजी, अब तपाईँको यो श्रीमद् देवी भागवत जो गोरखकाली मन्दिर निर्माणका लागि तपाईँले चाहिँ अहिले सम्पूर्ण विभिन्न ठाउँ, विभिन्न पत्र पत्रिकादेखि लिएर विभिन्न मिडियासम्मका लागि विज्ञापन पनि गर्नुभएको छ कि श्रीमद् देवी भागवत लगाएरै यो के मन्दिर बन्छ भन्ने ठुलो मनसाय लिएर तपाईँ यो ठाउँसम्म हिँड्नु भएको छ भने मन्दिर के बन्छ?
हजुर हजुर।
अहिलेसम्म के कस्तो बनिराखेको छ?
यसमा लगभग लगभग मन्दिर बनिरहेको छ र अब पनि मन्दिर बन्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ र हामीले जग्गा किनेर मन्दिरलाई चाहिँ हामीले आधी उधी बनाइसकेका छौँ र अब यस कार्यक्रमबाट हामीले मन्दिर पूर्ण गर्ने हाम्रो मुख्य उद्देश्य हो। र एउटा कुरामा हामी विश्वस्त छौँ कि विश्वास केमा छौँ भने हामीले गरेको काममा अहिलेसम्म जुनसुकै काममा पनि भगवानको आस्था भएको कारणले गर्दाखेरि जतिसुकै भगवानको एउटा भक्त हुनुहुन्छ, हामीले गरेको काम र जस्ताको तस्तै हामीले मन्दिर पनि देखाएका छौँ। पहिला सुरुको अवस्था, बिचमा र अहिले कस्तो छ देखाएका छौँ। त्यसको लागि चाहिँ सबैले साथ र सहयोग गर्नुहुन्छ र यसपालिको नवज्ञान महायज्ञबाट चाहिँ गोरखकाली मन्दिर चाहिँ निर्माण पक्कै पनि हुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ।
सबैजनालाई तपाईँहरूले पत्राचार गरिसक्नु भएको छ?
हामीले भ्याएसम्म र हाम्रो कमिटीको टोलीले भ्याएसम्म, हाम्रो चाहिँ क्षमताले भ्याएसम्म, हामीले सम्झेसम्म चाहिँ हामीले एकदम निमन्त्रण गरेका छौँ। अब यसमा चाहिँ यस्तो हुन्छ कि जुनसुकै काम गरे पनि त्यो कामको लागि चाहिँ कति अस्तव्यस्त हुँदो रहेछ, त्यसमा चाहिँ कतिपयलाई चाहिँ निमन्त्रण नपुगेको ठाउँमा पनि अब कतिपय बाँकी होला, आफूले सम्झेर पनि त्यो ठाउँमा नपुगेको ठाउँमा चाहिँ हामीले यो युट्युब च्यानलबाट यो यन्त्र ध्वनिको आवाजलाई जहाँसम्म पुगेर भए पनि निमन्त्रण गर्छौँ र यसलाई आइदिनु होला र कसैले पनि साथ सहयोग गर्नु होला। यदि चाहिँ यसलाई साथ र सहयोग र सेयर पनि गरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु म।
यो देवी भागवत लगाइसकेपछि अहिले जो पहिला चाहिँ गोरखकाली महिला समूह मात्र थियो, अहिले चाहिँ तपाईँको रामेछाप कल्याणकारी सङ्घ पनि अहिले सहआयोजक भएको छ।
हजुर हजुर।
सहआयोजक भइसकेपछि रामेछाप अब कल्याणकारी सङ्घले चाहिँ कस्तो भूमिका निर्वाह गर्छ?
रामेछाप कल्याणकारी सङ्घले चाहिँ यस्तो भूमिका निर्वाह गर्छ कि तपाईँलाई त्यहाँ चाहिँ अब जुन गोरखकाली महिला टिम छ त्यो महिला टिमलाई चाहिँ 7 दिन 9 दिनसम्म चाहिँ अब खट्ने र त्यहाँको व्यवस्थापन, त्यहाँको चाहिँ स्वयंसेविकादेखि लिएर चाहिँ त्यहाँको जति गोरखकाली महिला समूहको चाहिँ भूमिका छ त्यो साराको भूमिका चाहिँ 9 दिनसम्म मात्रै नभइकन अहिले प्रचार प्रसारदेखि लिएर चाहिँ 9 दिनसम्म चाहिँ रामेछाप कल्याणकारी सदा दिन त्यहीँ बस्ने, त्यहाँको व्यवस्था खानपिनदेखि लिएर हरेक कुराको लागि चाहिँ साथ र सहयोग चाहिँ 24 घन्टा चाहिँ नछोडिकन चाहिँ त्यहाँको व्यवस्था गरेर चाहिँ त्यो रामेछाप कल्याणकारी सङ्घ सह आयोजक भएको भूमिका चाहिँ पुनर्निर्माण गर्नको लागि चाहिँ कल्याणकारी सङ्घका सम्पूर्ण टोली चाहिँ त्यहाँ सहयोग गर्नुहुन्छ।
होइन भनिन्छ नि गुरु, अब यो रामेछाप कल्याणकारी सङ्घ आयोजक भएको कारणले गर्दा अब त्यो देवी भागवत लगाउनका लागि पहिला पनि आर्थिक क्रियाकलापदेखि लिएर विभिन्न किसिमका समस्या, विभिन्न किसिमका समस्याको समाधान गर्दै विभिन्न किसिमहरू जुटाउनु पर्ने देखिन्छ भने के आर्थिक सहयोग पनि गरेको देखिन्छ?
हजुर हजुर हजुर। रामेछाप कल्याणकारी सङ्घबाट तपाईँले आर्थिक सहयोगदेखि लिएर तपाईँको चाहिँ त्यहाँबाट हाम्रो जुन के अरे रामेछाप कल्याणकारी सङ्घका सदस्य टोलीहरू, आजीवन सदस्यहरू धन मन तनदेखि लिएर सम्पूर्णमा गोरखकाली महिला समूहलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ एकदम गरिरहेको पनि छ र भोलिको दिनमा पनि गर्छ नै।
यो भागवत, देवी भागवत लगाउने क्रममा त्यहाँ जाने भक्तजनहरू हुन्छ, दर्शालु हुन्छ, विभिन्न किसिमका बाहिरका भक्तजन, भित्रका भक्तजन, अब दायाँ बायाँबाट आउने भक्तजनहरू पनि हुनुहुन्छ। अब त्यस क्रममा चाहिँ त्यहाँ चाहिँ कस्तो व्यवस्था छ?
अब हामीलाई आएका भक्तजन जतिसुकै हामीले निमन्त्रणा गरेका छौँ, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउने भक्तजनको लागि चाहिँ हामीले चाहिँ सम्पूर्ण महिला टोलीलाई बस्ने एकतिर, पुरुष टोली बस्ने एकतिर, खानपिनदेखि लिएर ज्येष्ठ नागरिक, अपाङ्ग, असहायिक जतिसुकै चाहिँ अलिकति चाहिँ आफ्नो शारीरिकको रूपमा पनि कमजोर हुन्छ, त्यसलाई चाहिँ त्यही अनुसारको व्यवस्था र त्यहाँको लागि जतिसुकै जानुहुन्छ हाम्रो चाहिँ त्यस यज्ञ मण्डलभित्र पसिसकेपछि हाम्रो भित्र चाहिँ हाम्रो निमन्त्रणलाई गेटबाट पसिसकेपछि उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट खानपिनदेखि लिएर चाहिँ उहाँको बस्ने व्यवस्थासम्मको लागि गरेका छौँ। त्यसको लागि चाहिँ हाम्रो तर्फबाट केहीको पनि कमी हुँदैन।
अब यो रामेछाप कल्याणकारी सङ्घले चाहिँ सहआयोजक गरेर देवी भागवत लगाउने काम भन्ने कुरो बताइसक्नु भएको छ।
हजुर
अब रामेछाप कल्याणकारी सङ्घको सहआयोजक अनि गोरखकाली महिला समूहको चाहिँ आयोजकको रूपमा मन्दिर निर्माण हुने भएको छ। कार्यक्रम श्रीमद् देवी भागवत पनि लगाउने भइसकेको छ भने यो कार्यपछि जो श्रीमद् देवी भागवत लगाइन्छ अनि त्यसपछि चाहिँ मन्दिर निर्माण हुन्छ भन्ने चाहिँ तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ।
हजुर हजुर एकदमै।
त्यसपछि अब यो मन्दिरको विषयतिरबाट अलिकति मैले तपाईँलाई अलिकति बाटो मोडेँ। रामेछाप कल्याणकारी सङ्घले चाहिँ विभिन्न किसिमका व्यक्तित्व, विभिन्न किसिमका पद, विभिन्न किसिमका तह, विभिन्न किसिमका निकायबाट, विभिन्न किसिमका मान्छेहरूबाट चाहिँ तपाईँले चाहिँ आजीवन सदस्य बनाइराख्नु भएको छ।
हजुर हजुर।
अब यो आजीवन सदस्यको चाहिँ उद्देश्य के हो, यो सदस्य बन्दा के हुन्छ, संस्थालाई के हुन्छ, व्यक्तिलाई के हुन्छ, यो बारेमा अलिकति प्रश्न पारिदिनु न।
अब रामेछाप कल्याणकारी सङ्घको बारेमा आजीवन सदस्य बस्दाखेरिको चाहिँ तपाईँका फाइदा र सदस्य बन्दाखेरि तपाईँको आजीवन सदस्य बस्दाखेरि चाहिँ तपाईँको जस्तै अब हामीले गोरखकाली महिला समूहमा श्रीमद् भागवत नायक हाम्रो आजीवन सदस्यहरू सबैलाई हामीले निमन्त्रण कार्ड पठाइसक्यौँ र यहाँ 9 दिनसम्मको लागि बस्न खानाको सबै व्यवस्था गरेर हामीले जतिसुकै हाम्रो चाहिँ यो कल्याणकारी सङ्घबाट आयोजना भएको कामको लागि चाहिँ जति मूल आयोजक छ त्यति नै उहाँको भूमिका पूर्ण भयो र यदि दुःख कष्ट पीडाको खण्डमा रामेछाप कल्याणकारी सङ्घले गर्न पर्ने काम आजीवन उहाँ जहिलेसम्मको उहाँ जीवित रहनुहुन्छ त्यसलेसम्मको लागि चाहिँ दुःख कष्ट पीडा अन्य कार्यक्रमदेखि लिएर हरेक पल पलमा चाहिँ त्यो आजीवन रामेछाप कल्याणकारी सङ्घमा बसेको मान्छेलाई चाहिँ जुनसुकै राम्रो काम या नराम्रो काममा सहयोग गर्नु परे पनि, राम्रो काममा सहयोग गर्नु परे पनि, दुःख कष्ट पीडा जुनसुकै अवस्थामा रहे पनि र हामीले गरेको कार्यक्रममा उहाँ यदि आउन नसके पनि हामीले उहाँको नामलाई सम्झेर भए पनि हाम्रो कल्याणकारी सङ्घमा आजीवन बसेको कारणले गर्दाखेरि जुनसुकै ठाउँमा पनि हामी सहयोग गर्ने चाहिँ रामेछाप कल्याणकारी सङ्घको आजीवनको व्यवस्था छ। अब सदस्यको चाहिँ कस्तो छ भने सदस्य बन्नुमा चाहिँ तपाईँले चाहिँ हामीले एक दुईवटा कार्यक्रम गर्छौँ, त्यो कार्यक्रमको लागि चाहिँ सदस्य बनाए बापत चाहिँ हामी निमन्त्रण गर्छौँ, बोलाउँछौँ र अन्य ठाउँमा नआउँदा र यदि सुकै काम गर्दाखेरि चाहिँ सदस्यको लागि चाहिँ हामी त्यति वास्ता पनि गर्दैनौँ। एउटा दुईवटा कार्यक्रमको लागि सदस्यको सकियो। आजीवनको लागि चाहिँ जहिलेसम्म पनि रामेछाप कल्याणकारी सङ्घलाई घचघचाउने र दुःख केही पऱ्यो कस्तो काम गरौँ भनेर चाहिँ बोल्ने र बोल्न दिने र गाह्रो साह्रो परेको ठाउँमा पनि यस्तो पऱ्यो है भन्ने चाहिँ अधिकार चाहिँ आजीवनमा रह्यो।
भनेपछि रामेछाप कल्याणकारी सङ्घले जुनै पनि ठाउँ क्षेत्रमा जे धार्मिक काम गर्छ अथवा राम्रो काम गर्छ, विभिन्न कार्यक्रम गर्छ, त्यो कार्यक्रममा चाहिँ रामेछाप कल्याणकारी सङ्घले आजीवन बनाएका सदस्यहरूका लागि चाहिँ जहाँबाट पनि आउँदाखेरि रामेछाप कल्याणकारी सङ्घभित्रको सेवा सुविधा पाए।
एकदमै।
अब रामेछाप कल्याणकारी सङ्घका अब विभिन्न सदस्यका पदहरू हुन्छ, अब कार्यक्रम गर्दाखेरि विभिन्न किसिमका बाँडफाँडदेखि लिएर हुन्छ, के तरिकाले चाहिँ तपाईँले बाँडफाँड गरिदिनु भएको छ सदस्यहरू विभिन्न किसिमका पदका पदाधिकारीहरूलाई? कसरी?
यस्तो छ, पदाधिकारीहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्था बाँडफाँड गरेको छ भने तपाईँको अब अलिकति जुन कसलाई कस्तोलाई कस्तो राख्दा ठिक हुन्छ, कोहीलाई हिसाब किताबमा राखेको छु, कोहीलाई स्वयंसेविकामा छ, कोहीलाई चाहिँ तपाईँको चाहिँ अब आफ्नो अवस्था योग्य र व्यापार जागिर सबैलाई केहीलाई पनि असर नपार्ने गरेर कसले कतिसम्मको समय दिन सक्छ त्यही अनुसारको बाँडफाँड गरिएको छ अहिलेसम्म।
बाँकी छुटेका केही कुराहरू भन्नु छ भने भनिदिनुहोस्।
अब बाँकी छुटेको त तपाईँको अब यही 2050 साल श्रीमद् देवी नभा ज्ञान महायज्ञमा सम्पूर्ण आदरणीय गुरुवर्ग लगायत बुद्धिजीवी, समाजसेवी, आदरणीय विद्यार्थी साथीहरूदेखि लिएर व्यापार बिजनेस सबै साथीहरूले चाहिँ यही 2050 साल देश विदेशमा रहनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरू र जसलाई एउटा भगवानको आस्था र विश्वास बोकेर हिँड्नुभएको छ, जसलाई भगवानको भक्ति हुनुहुन्छ र सबैलाई चाहिँ जुनसुकै ठाउँमा रहे तापनि एउटा धन, मन, तन, वचन यति भएन भने पनि आफ्नो एउटा सत्य शुभ कार्य शुभ वचन दिएर भए पनि साथ र सहयोग गर्नुहोला। र यही मिति 2075 साल चैत महिनाको 23 गतेबाट सुरु हुने श्रीमद् नभा ज्ञान महायज्ञ र 2076 साल वैशाख 1 गते समाप्त हुने भएकाले सम्पूर्ण आदरणीय भक्त सज्जनवृन्ददेखि लगायत यही यज्ञमा आएर हामीलाई धन मन तनले साथ र सहयोग गरिदिनु होला। यसको लागि चाहिँ म दसौँला जोडी बिन्ती गर्दछु र सत्यवादी जसले चाहिँ एक मन र एकचित्त भएर साथ र सहयोग गर्नुहुन्छ, सत्यवादी गोरखकाली माताले भगवती कालीले सबैको रक्षा गरून्, दुःख र कष्ट पीडा नपरोस् र एक मन र एकचित्त भएर चाहिँ हृदयदेखि नै मनले चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहोरात्र दिन नभनी रात नभनी विभिन्न किसिमका समस्याका लागि समाधान गर्दै अहोरात्र खटिरहनु भएको छ। समाजसेवीमा एकदमै तल्लीन भएको देखिन्छ। विभिन्न किसिमका समस्या, विभिन्न किसिमका व्यस्तताका कारणले पनि आफ्नो किसिमका विभिन्न सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा लाग्नु भएको छ। यसै क्रममा पनि यो स्टुडियोसम्ममा आएर आफ्नो अमूल्य समय तपाईँले उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवादका साथमा यो कार्यक्रमबाट बिदा माग्ने बेला भयो। केही तपाईँको आफ्नो जिज्ञासा छ भने एकैसाथमा बिदा हुने।
हुन्छ, धन्यवाद। तपाईँले पनि यहाँसम्म आएर दुई चार शब्द बोल्न दिने मौका पाएकामा हजुरलाई पनि हृदयदेखि धन्यवाद भन्दै र अहिले चाहिँ मैले यसै देवी भागवतको कार्यक्रमको लागि मैले समस्त भनिसकेँ र अझै पनि तपाईँको 2075 23देखि सुरु हुने वैशाख 1मा समाप्त हुने श्रीमद् नभा ज्ञान महायज्ञमा सम्पूर्णकोले आएर साथ र सहयोग गरिदिनु होला र नववर्षको सबैलाई चाहिँ आतिथ्य कुरा पुगोस्, दुःख कष्ट पीडा पनि नपरोस्। नववर्षमा जतिसुकै 75 सालका कुराहरू भएर नयाँ युग र नयाँ काम बनुन् र सम्पूर्ण भक्त सज्जनवृन्दलाई दुःख कष्ट पीडाबाट मुक्त होस्। सत्यवादी गोरखकाली र भगवती काली 76 सालबाट पनि सदादिन दाहिने बसुन् र सदादिन धर्म कर्ममा मन जाओस् भन्दै धेरै बोल्ने समय मन हुँदा हुँदा पनि समय लिने कार्यक्रमको सङ्केत भइसकेको छ। अहिले म तपाईँहरू सामुबाट पनि फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार।